गत पुष 16 गते काठमाडौँको दशरथ रंगशालामा रौनक बेग्लै थियो। मानिसहरूले रंगशाला भरिभराउ मात्र थिएनन्, भ्रमण वर्षको उद्घाटन कार्यक्रममा ठाउँ नपाएपछि उभिएरै उद्घाटन कार्यक्रममा सहभागी हुनेको संख्या पनि ठूलै थियो। यो माहौल हेर्दा लाग्थ्यो सरकारले भ्रमण वर्षका लागि पर्यटक लक्षित सबै संरचना तयार पारेको छ, तर निकै तामझामका साथ उद्घाटन गरिएको भ्रमण वर्षलाई नै लक्षित गरी अघि सारिएको हनुमानढोका दरबार क्षेत्र र स्वयम्भू पदमार्गको काम सुरु हुन अझै सकेको छैन। एकातर्फ चीनमा फैलिएको कोरोना संक्रमणका कारण चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको छ भने गत वैशाख सुरुमै गुरुयोजना तयार पारिएको हनुमानढोका दरबार क्षेत्र र स्वयम्भूसम्मको पदमार्गको योजना समेत कागजमै सीमित रहेको छ। स्थानीय र विभिन्न सरोकारवाला निकायसँगको एक वर्षको छलफलपछि गुरुयोजना तयार गरी पदमार्गमा पर्ने ऐतिहासिक मन्दिर ढुङ्गेधारा, पाटी पौवा सत्तल लगायतका सम्पदाहरूको जीर्णोद्धार, मर्मत सम्भार र रङ रोगन गर्ने जनाएको काठमाडौँ महानगरपालिकाले अझै काम सुरु गर्न सकेको छैन।
यो विश्व सम्पदा हनुमानढोकाबाट स्वयम्भू विश्व सम्पदासम्म पैदल मार्ग हेरिटेज वाक चाहिँ हामीले चाहिँ निर्माण गर्ने भन्ने मास्टर प्लान महानगरपालिकाको योजना अनुसार अहिले कामहरू अगाडि बढिरहेको छ। लागत ड्रोइङ डिजाइन र लागत एस्टिमेट तयार गर्दैछ सहरी योजना आयोगतर्फबाट, महानगरतर्फबाट। अब त्यो चाहिँ तयार भइसकेपछि हामी त्यो टेन्डर प्रक्रियामा अथवा चाहिँ त्यसको निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ।
महानगरपालिकाले सम्पदा मार्गमा पर्ने घरहरूलाई परम्परागत स्वरूपमा ल्याउने पहिचान झल्कने चित्रकला, भित्ते चित्रको प्रदर्शन, आर्ट ग्यालरी, पुस्तकालय, पर्यटन सूचना केन्द्र लगायतलाई पनि प्राथमिकतामा राखेको छ। सम्पदा मार्गको रुट हनुमानढोका, काष्ठमण्डप, मरुगणेश, मरुहिटी, नरदेवी आयुर्वेदिक अस्पताल, डल्लु, निपुहिटी, धिमेलोहम, भुइँखेल हुँदै स्वयम्भू रहेको छ। भ्रमण वर्षको औपचारिक कार्यक्रम धुमधामले गरिए पनि पर्यटकका स्वागतका निमित्त संरचना सुधारको काममा जनप्रतिनिधिहरू समेत 2 वर्षदेखि छलफलमै अल्झिरहेका छन्।
दुईटा हेरिटेज वाक बिचमा जुन सम्पदा मार्ग भनेर हामीले जुन 2074 सालमा एउटा उत्सवका साथ अभियान चलाएका थिए, त्यो विगत 2 वर्ष हुँदाखेरि हामीले त्यो बाटोलाई प्रयोग गरेर विभिन्न कार्यक्रम मार्फत चलाइरहेको अवस्थामा छ। के के पार्ट हाम्रो सबै ठाउँ एकै ठाउँ बनाउने स्थिति छैन। त्यसको कारणले गर्दा हामी कुन कुन पार्टमा बनाउन सकिन्छ भनेर ती स्थानीय जनसँग छलफलमा व्यस्त छौँ हामी।
यो सम्पदा मार्गमा 20वटा महत्त्वपूर्ण रहेका छन्, तर पर्यटक भित्र्याउनका लागि तयार पारिएको योजनामा लामो समयसम्म काम हुन नसक्दा पर्यटक प्रवर्धनमा कस्तो असर पर्ला, सम्बन्धित सरोकारवालाको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।